नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सरकार बनेको एक महिनामै नपुग्दै दुई मन्त्रीहरूको पद फुस्किएको छ। प्रचण्डको चेतावनी, पार्टीमा बसेर लडाकु गर्ने आफ्नो बाटो लागे हुन्छ। विवादै विवादमा गृहमन्त्री गुरुङको वर्गीगमन। बीमा कम्पनीको पैसा सेयर चलखेलमा प्रयोग गर्न थालेपछि अनुसन्धानमा तानिए दुई, अझै ठूलो हुन सक्ने सिफारिस। पराजित हुनु साथ आत्तिने होइन, यसलाई त अझ कसरी जया जाने भन्ने विषयमा सोच्नुपर्छ। माधव नेपाल फालेक्स मार्ती तर्फमा आज देखियो भिड भडाका। चौतर्फी आलोचनापछि गृहमन्त्री गुरुङले दिए राजीनामा। उच्च अधिकारीहरूसँग 5.5 घण्टा गरेको गृहमन्त्रीको खुलासा र रवि लामिछानेले पनि के भने त यस विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामी सँगै साथ दिनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री बालेनले सम्हाल्ने भएका छन्। तत्कालीन गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले नै सम्हाल्ने भएका छन्। आज सुदन गुरुङले गृहमन्त्रीबाट पदबाट राजीनामा दिएसँगै प्रधानमन्त्रीले उक्त जिम्मेवारी आफू मातहत नै राखेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। विवादित व्यापारिक दीपक भट्टसँग साझेदार रहेको तथ्य बाहिरिएपछि उनी पनि विवादमा तानिएका थिए। त्यसपछि उनले आफूलाई पनि निष्पक्ष छानबिन होस् भन्दै पदबाट राजीनामा दिन लागेका हुन्। अहिलेको सरकार बनेको 26 दिनमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। उनले राजीनामा दिएपछि एक किसिमले हलचल नै मचिएको देख्न सकिन्छ। अहिले सरकारको 26 दिनमा राजीनामा दिएपछि उनले सम्पत्तिमाथि प्रश्न उठेपछि उनले प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाएका हुन्। केही दिन अघि उनले सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। त्यो सम्पत्ति विवरण नै अस्वाभाविक रहेको भन्दै प्रश्न उठिरहेको बेलामा उनले माइक्रो इन्सुरेन्स लगायतको अर्को लगानीको विवरण पनि बाहिरिएको थियो। उनको स्रोतका अनुसार सामाजिक संस्था तथा हामी नेपाल नामक आएको सहयोग रकम पनि व्यक्तिगत खाता मार्फत कारोबार गर्ने गरेको लगायतका विषय बाहिरिएपछि गुरुङलाई पदबाट बाहिरिनका लागि सर्वत्र दबाव परेको थियो। त्यही दबावबीच उनले बुधबार पदबाट राजीनामा दिएका हुन्। विवादित भूमिका सरकार बनेको 26 दिनमै दुई मन्त्रीको पद गएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 26 दिनमै दुई मन्त्री पदबाट हटाएका छन्। श्रम मन्त्री दीपक कुमार शाहलाई अनधिकृत रूपमा श्रीमतीलाई बीमा बोर्ड सदस्य बनाएको आरोपमा 13 दिनमै हटाइएको थियो भने गृहमन्त्री सुदन गुरुङले सम्पत्ति शुद्धिकरण विवादमा बुधबार राजीनामा दिएका हुन् भने 26 दिनमा दुई मन्त्री पदबाट बर्खास्त भएका छन्। राजसम्म राज्य चाहना लेखेको हो, त्यसैले जानु पर्दछ। राज्यको चाहना राख्नेले त्याग र नैतिक साहस देखाउनु पर्छ, सुदन गुरुङले बताएका छन्। राजीनामा दिँदै गृहमन्त्री सुदन गुरुङले ममाथि निष्पक्ष छानबिन होस् समेत बताएका छन्। चौतर्फी आलोचनापछि गृहमन्त्री गुरुङले राजीनामा दिएका हुन्। पराजित हुनु साथ आत्तिने जित हासिल गर्न सक्दैन। माधव कुमार नेपालले किन यस्तो भने त यस विषयमा पनि महत्त्वपूर्ण समाचार प्राप्त भएको छ। सफलताको जसले जस्तै पराजयको पनि क्षति बेहुनु पर्ने विष्णु पौडेलले यस्तो जानकारी दिनुभएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टीको पछिल्लो पराजय र क्षतिका लागि नेतृत्व स्वयं जिम्मेवार हुनुपर्ने बताएका छन्। पौडेलले पार्टीभित्रको नीति, नेतृत्व, संगठन र कार्यशैलीको वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले एमालेलाई पुनः लोकतान्त्रिक गतिविधि र देशको नेतृत्व गर्ने शक्तिको रूपमा संकल्प गर्न कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्। सपालाई नखापेको गृह मन्त्रालय रविलाई 32 दिनमै बिदा, सुदनलाई 27 दिनमै बिदा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तथा नेता गृहमन्त्री सुदन गुरुङले कार्यकालको एक महिना पनि पूरा नगरी बुधबार राजीनामा दिएका छन्। शंकात्मक व्यापारीसँगको रहस्यमय आम्दानीबाट सेयर लगानी गरेकोमा प्रश्न आएसँगै उनी गुरुङले राजीनामा दिएका हुन्। सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम संस्कृति श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण नै नसोधी राजीनामा दिएको थियो, अर्थात् राजीनामा गराएको थियो। तर सुदनलाई भने स्पष्टीकरणको सुविधा दिएको थियो। स्पष्टीकरण दिएको केही दिनमै गुरुङले राजीनामा दिएका हुन्। तर गुरुङले शाह भन्दा भन्दा अर्को सुविधा पनि पाएका छन्, उनको छानबिन गर्ने भनिएको छ। सरकार अब सरकारमा यस्तै देखिएको छ। सरकारमा हेर्ने हो भने सरकारले बनाएको छानबिनले गुरुङलाई दोषी नदेखाए पुनः गृह मन्त्रालयमा ल्याउने सम्भावना पनि रहन्छ। त्यसरी ल्याएका यस अगाडिका मन्त्री जनार्दन शर्मा थिए। उनलाई बजेट निर्माणको काण्डमा राजीनामा गराएपछि छानबिनको नाममा चोखो देखाएर फेरि मन्त्रालयमा ल्याइएको थियो। रासपाका गृहमन्त्रीले छोटो समयमै राजीनामा दिएको यो नै पहिलो घटना भने होइन। 13 माघ 2079 मा तत्कालीन रासपा सभापति तथा प्रचण्ड सरकारका गृहमन्त्री रवि लामिछानेले राजीनामा दिन बाध्य भएका थिए। 11 पुसमा उप प्रधानमन्त्री सहित गृहमन्त्री भएका रविले 32 दिनमा सर्वोच्च अदालतले सांसद हुन अयोग्य फैसला गरेपछि उनले राजीनामा दिएका थिए। नेपाल र अमेरिकी दुवै पासपोर्ट एकै पटक प्रयोग गरेको मुद्दामा उनी सांसद बन्न अयोग्य ठहरिएका थिए। पक्राउ परेका नेवी संघका नेताहरूलाई तत्काल रिहा गर्न कांग्रेसको माग। नेपाली कांग्रेसले पक्राउ गरेका नेपाली विद्यार्थी संघका नेताहरूलाई बिना शर्त तत्काल रिहा गर्न माग गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसेले विज्ञप्ति जारी गर्दै नेवी संघ केन्द्रीय सदस्य डाक्टर भुवन भट्ट र विद्यार्थी नेता कन्भिक्सलाई रिहा गर्न भन्दै यस्तो बताएको छ। नेताहरूलाई पक्राउ गरी थुनामा राखिएको घटनाप्रति नेपाली कांग्रेसको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, लोकतान्त्रिक शासन व्यवस्थामा वाक तथा प्रकाशनको स्वतन्त्रता, शान्तिपूर्ण रूपमा हिँडडुल गर्ने अधिकार तथा विरोध वा असहमति गर्न सक्ने व्यक्ति स्वतन्त्रता नागरिकको मौलिक अधिकारहरू हुन्। यस्तो अधिकारहरूले सम्मान र संरक्षण गर्नु राज्यको वैधानिक तथा नैतिक दायित्व पनि हो। अधिकारहरूको प्रयोगका क्रममा नागरिकलाई पक्राउ गरी थुनामा राख्ने कार्यले लोकतन्त्रको आधारभूत मूल्य, विधिको शासन तथा नागरिक स्वतन्त्रताको प्रत्याभूतिमाथि गम्भीर प्रश्न खडा गरेको कांग्रेसले ठहर्छ। असहमति नियन्त्रण गर्ने र दमन गर्ने सरकारको यस्तो शैली लोकतान्त्रिक मान्यता एवं संविधानको मर्म विपरीत रहेको कांग्रेसले जानकारी दिएको छ। प्रचण्डको चेतावनी, पार्टीमा बसेर लडाकु गर्नेहरू आफ्नो बाटो लाग्दा हुन्छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निराशाको कुरा सुनाउने मान्छे आफ्ना अगाडि नआए हुन्थ्यो जस्तो लाग्ने बताएका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित पार्टी स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रचण्डले कसैले पनि निराश व्यक्त गर्नु नहुने र निराश व्यक्त गर्ने मान्छे आफ्नो अगाडि नआए हुन्थ्यो भन्ने लागेको बताएका छन्। साथै उनले छिटै कम्युनिस्ट पार्टीप्रति जनताको उभार छिटै आउने दावी गरेका छन्। सोचे भन्दा छिटै कम्युनिस्ट पार्टीमा उभार आउँदैछ। प्रचण्डले भने लक्षण त देखिएकै छ, सरकारका काम कारबाहीको पनि यस्तै हालत रहेको छ। उनले जसरी एउटा परिवारमा सबै पुस्ताका मानिसहरू अपरिहार्य हुन्छ, त्यस्तै समाज र पार्टीमा पनि हुने बताएका छन्। त्यसका लागि उनले पहिला आफ्नै पार्टी पुनर्गठन गर्ने भन्दै पार्टीमा बसेर लडाकु गर्नेहरू नेता कार्यकर्ताहरूलाई सुझाव समेत दिएका छन्। मैले त साथीहरूलाई भनेको छु, सच्चिन चाहने जति हामीसँग बस्ने हो, नसच्चिने गए हुन्छ भनेको छु। प्रचण्डले भने हामीले एकता गरेका छौँ, धेरै बनाएका छौँ, हामी कसैलाई फुस्किन त दिँदैनौँ, तर त्यहाँ बसेर लडाकु गर्ने चाहिँ नबसे हुन्छ, आफ्नो बाटो लागे हुन्छ। प्रचण्डले धम्कीपूर्ण चेतावनी समेत दिएका छन्। दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर, 5 वर्षसम्म कैद सजायको माग। मेडिकल व्यवसायी तथा दुर्गा प्रसाई विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रसाईलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम सजाय गर्न माग गरेको छ। उक्त दफामा कसुरदारलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। साथै उनले पटक पटक यस्तो कसुर गरेको देखिएकाले सोही ऐनको दफा 47(2) बमोजिम थप सजाय र अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम पीडित राहत कोष क्षतिपूर्ति शुल्क भराउन समेत माग गरिएको छ। प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत आगामी निर्वाचनको सन्दर्भमा भ्रामक र उत्तेजनक अभिव्यक्ति दिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। विशेष गरी 2082 फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनको विरुद्धमा बालेनको निर्वाचन बोलेको, निर्वाचनमा गरिएको देश टुक्रिन्छ भन्दै मौसमी फैलाउन खोजेको, निर्माण आचार संहिता 2082 को उल्लङ्घन गरेको प्रहरीले अनुसन्धानमा देखाएको छ। परसाईले फेसबुकमा भिडियोहरू पोस्ट गर्दै राजसंस्था र हिन्दू राज्य कायम नभएसम्म चुनाव हुन नदिने र चुनाव भएमा देशमा अशान्ति मचाउने खालका अभिव्यक्तिहरू दिएका थिए। ती भिडियोहरूमा उनले मर्न र मार्न तयार हुने जस्ता हिंसात्मक र उत्तेजना शब्दहरू प्रयोग गरेको प्रमाणका रूपमा पेश गरिएको छ। सामना गर्नुपर्ने अवस्था आउन सक्ने राजनीतिक विश्लेषणहरू बताउने गरेका छन्। अहिलेको शक्ति सन्तुलनमा देखिएको यो असन्तुलनको लोकतन्त्रको भविष्यलाई नै अनिश्चिततर्फ धकेलेको पनि उनीहरूको भनाइ छ। सुदन किराँतीले त्यागे प्रलोपाको साधारण सदस्यता। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता सुदन किराँतीले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। किराँतीले साधारण सदस्यता समेत नरहने गरी निर्णय गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। उनले लेखेका छन्, यस अवधिमा प्राप्त अनुभवहरूलाई मैले अब मूल्य सम्पत्तिको रूपमा आत्मसात गरेको छु। संगठनहरूसँगको औपचारिक सम्बन्ध अन्त्य भए पनि आगामी दिनहरूमा आपसी सम्मान, सद्भाव र मित्रताबद्ध सम्बन्ध यथावत रहने विश्वास लिएको छु। जनसमुदायहरूको भरोसा र सहितको अधुरो सपनालाई मुटुमा बोकेर जस्तो सुकै परिस्थिति आए पनि देश र जनताको सेवा समर्पण र समाज रूपान्तरणको यात्राबाट पछि नहट्ने उनले बाचा गरेका छन्। उनले केही दिन अघि नै प्रलोपा परिषद अध्यक्षबाट राजीनामा दिइसकेका थिए। सामाजिक सञ्जाल मार्फत बुधबार राजीनामाको औपचारिक घोषणा गरेका हुन्। सार्वजनिक यातायातमा विद्यार्थीलाई 45% छुट अनिवार्य। नेपाल सरकारले सार्वजनिक यातायातका साधनहरूमा विद्यार्थीहरूका लागि तोकिएको 45% भाडा छुटको व्यवस्थालाई अनिवार्य रूपमा कार्यान्वयन गर्न पुनः कडा निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले देशभरका यातायात व्यवसायीहरूलाई पत्राचार गर्दै विद्यार्थीहरूको कानुन बमोजिम पाउनुपर्ने सहुलियत सुविधा तत्काल प्रभावकारी रूपमा लागू गर्नुपर्ने बताएको छ। सरकारले विक्रम सम्वत 2065 फागुन 20 गते यातायात व्यवसायीहरूसँगको सहमति सार्वजनिक सवारी साधन विद्यार्थीलाई 45% भाडा छुट दिने निर्णय गरेको थियो। लामो समयदेखि उक्त निर्णय कार्यान्वयनमा देखिएको थिएन र बेवास्ता भएको थियो भने विद्यार्थीहरूको निरन्तरताको गुनासोलाई मध्यनजर गर्दै विभागले यस्तो जानकारी तोकेको हो। पछिल्लो समय विद्यार्थी परिचय पत्र देखाउँदा पनि सार्वजनिक यातायातका सञ्चालक तथा व्यवसायीहरूले विभिन्न बहानामा बनाउँदै छुट दिन आनाकानी गर्ने गरेको व्यापक जनगुनासो रहेको थियो। विभागले नेपाल यातायात व्यवसायी राष्ट्र संघका महासंघका सार्वजनिक यातायात केन्द्र र महासंघ र साझा यातायातहरूका सरकारवाला निकायलाई पत्राचार गर्दै सरकारले निर्णयलाई सम्मान गर्न निर्देशन दिएको छ। निर्देशनमा उल्लेख भए अनुसार अबदेखि विद्यार्थी परिचय पत्रका आधारमा तोकिएको छुट सुविधा नदिने सवारी साधनलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने बताएको छ। बालेन र रासपाको अग्नि परीक्षा। प्रधानमन्त्री बालेन्द्र शाह निकट विश्वासपात्र मानिएका गृहमन्त्री सुदन गुरुङले सम्पत्ति विवरण र त्यस सम्बन्धी उठेका प्रश्नहरूमा उनले दिएको स्पष्टीकरण अपेक्षाकृत चित्त बुझ्दो देखिएको छैन। गुरुङका सम्बन्धमा प्रधानमन्त्री शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले 9 रासपाले गर्ने निर्णयले यस सरकारको भावी मार्गचित्रमा मात्रै होइन, रासपाको वास्तविक चरित्र पनि प्रष्ट पार्नेछ। भदौ 23 र 24 का घटनापछि एकाएक चर्चामा आएका सुदन गुरुङले अघिल्लो सरकारका पालादेखि नै प्रभावशाली व्यक्तिहरूका रूपमा चिनिन थालेका थिए। त्यति बेला उनले आफूलाई गैर संवैधानिक शक्ति केन्द्रका रूपमा प्रस्तुत गरेको आरोप पनि लाग्दै आएको छ। तिनै गुरुङ रासपाको नेतृत्वमा बनेको सरकारमा शक्तिशाली मन्त्रालयमा नियुक्त भएका छन्। गृहमन्त्रीको रूपमा उनले कार्यशैली सुरुबाटै विवादित त थिए नै, तर सम्पत्ति विवरण सार्वजनिक भएपछि भने उनी गम्भीर प्रश्नको घेरामा परेका छन्। उनले प्रस्तुत गरेको विवरण र त्यसपछि दिएको स्पष्टीकरणले उठेका सन्देश मेटाउनुको साटो झन उठाएको देखिन्छ। कुनै पनि व्यक्तिको बैंक खातामा करोडौंको कारोबार देखिँदा पनि धेरै रकमको स्रोत र प्रयोजन स्पष्ट नहुनु छानबिन योग्य विषय पनि हो। त्यसमाथि गृहमन्त्री जस्तो महत्त्वपूर्ण र शक्तिशाली पदमा रहेका व्यक्ति नै त्यसमा जोडिनु शंकात्मक मात्र होइन, चिन्ताको विषय पनि हुन्छ।
र यस्तो अवस्थामा आर्थिक गतिविधि संलग्न भएको आशंका लाग्ने व्यक्तिले नै नैतिक विश्वसनीयता कमजोर बन्छ। नैतिक रूपमा कमजोर व्यक्तिका हातमा पुगेको शासकीय शक्ति राष्ट्रकै निम्ति जोखिमपूर्ण हुन सक्छ। गृहमन्त्री गुरुङले नेतृत्व गरेको गैर सरकारी सामाजिक संस्था हामी नेपाल र उनको व्यक्तिगत खाता बीच भएको भनिएको रकम आगमन पनि छानबिन योग्य विषय हो। यस्तो प्रकृतिको कारोबारले संस्थागत नैतिक र वित्तीय अनुशासन सम्बन्धी प्रश्न उठाउँछ। यस्ता विषयमा सक्षम निकायबाट स्पष्ट छानबिन हुनु आवश्यक रहेको छ। लघु बीमा कम्पनीको सेयर खरिदका सन्दर्भमा कर्जा लिएको दावी गरिए पनि लगानी अघि नै तेस्रो पक्षबाट ठूलो रकम खातामा आएको देखिनुले थप प्रश्न उठेको छ। यस अतिरिक्त सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा निगरानीमा रहेका व्यक्तिसँग आर्थिक कारोबार देखिनु पनि स्वार्थको द्वन्द्व सम्बन्धी चिन्ताको विषय हो। गैर सरकारी संस्था, निजी कम्पनी, व्यक्तिगत खाता बीचको बारम्बार हुने वित्तीय कारोबार पारदर्शिता र दृष्टिले संवेदनशीलताको विषय पनि हुन्। यस्ता गतिविधि कानुनी र संस्थागत परीक्षणको दायराभित्र आउनु स्वाभाविक हो। गृहमन्त्री गुरुङले प्रस्तुत गरेका विवरणहरू विश्वसनीय छन् वा छैनन् भन्ने प्रश्न पनि यथोचित छानबिनबाट मात्र स्पष्ट हुन सक्छ। उनको आर्थिक गतिविधि सम्बन्धी विवरणसँगै सङ्गत र सम्पर्कको प्रकृतिले पनि जनमानसमा सन्देश बढाउँदै गएको देखिन्छ। विशेष गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अनुसन्धानको दायरामा रहेका व्यक्तिहरूसँगको निकटताले थप प्रश्न उठाएको छ। आफूमाथि प्रश्न उठेपछि त्यसको स्पष्ट र विश्वसनीयता जवाब दिनुको साटो षड्यन्त्रको आरोप लगाएर प्रतिरक्षा गर्ने प्रवृत्ति नेपालको शासकीय संस्कृतिमा नयाँ होइन। गृहमन्त्री गुरुङले हालको अभिव्यक्तिलाई पनि त्यही प्रवृत्तिको झल्को देखाइदिएका छन्। गृहमन्त्री गुरुङले आर्थिक विवरण र त्यस सम्बन्धी उठेका प्रश्नहरूको निष्पक्ष र विश्वसनीयता छानबिन पछि मात्र वास्तविकता प्रष्ट हुन सक्छ। भ्रष्टाचारी विरुद्ध कठोर हुने बाचा गरेर जनादेश हासिल गरेको रासपाले सरकार गुरुङसँगै मुछिएको छ कि स्वच्छ छ भन्ने प्रश्नको उत्तर पनि त्यही छानबिनले दिनेछ। महाभारतको अन्त्यतिर राजा जन्मे जन्ते गरे जस्तो सर्पधेम यज्ञको कथामा नागराज तक्षक आफ्नो ज्यान जोगाउन देवराज इन्द्रको सिंहासनमा आश्रय लिएको प्रसङ्ग आउँछ। ऋषिहरूले तक्षकको नाम आहुति दिएपछि तक्षकसँगै इन्द्रको सिंहासन पनि यज्ञ कुण्ड मार्फत तानिन थालेको थियो। अन्तत आत्रिक र मुनिले यज्ञ रोकाएपछि मात्र तटस्थ हिंसात्मक भएको थियो। त्यही कथा नेपालको राजनीतिको ताना शासनमा हुने त होइन। अब प्रधानमन्त्री शाह र रासपाका नेताहरूमा यो जिम्मा देखिएको छ। त्यही शास्त्रसँग मेल खाने त होइन भन्ने प्रश्न पनि उठेको छ। बीमा कम्पनीको पैसा सेयर चलखेलमा प्रयोग थप अनुसन्धान गर्न प्रहरीलाई सिफारिस। नेपाल धितोपत्र बोर्डले गरेको एक जाँचबुझ प्रतिवेदनले शेयर बजारको चलखेलमा बीमा कम्पनीहरू फन्ड दुरुपयोग हुने गरेको देखिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा रहेको व्यवसायी दीपक भट्टको शेयर कारोबारबारे बोर्डको सुपरीक्षण विभागले गरेको अनुसन्धानले भट्ट तथा उनको समूहले शेयर बजारमा चलखेल गर्न विभिन्न बीमा कम्पनीहरूको करिब 4 अर्बको फन्ड दुरुपयोग गरेको निष्कर्ष निस्किएको छ। बीमा कम्पनीहरू पब्लिक लिमिटेड हुन् जहाँ सर्वसाधारणहरूको समय ठूलो लगानी हुन्छ। साथै ती कम्पनीहरूले बीमाको प्रिमियम बापत सर्वसाधारण रकम सङ्कलन गर्दछन्। भट्टको समूहले आफूहरूकै प्रमुख शेयर हिस्सा रहेका बीमा कम्पनीहरूको फन्डको दुरुपयोग गरी शेयर कारोबार गर्ने गरेको बोर्डले पत्ता लगाएको छ। धितोपत्र बोर्डले भट्टको शेयर कारोबारसँग जोडिएको नेपाल रि इन्सुरेन्स, हिमालयन रि इन्सुरेन्स, विभिन्न माइक्रो इन्सुरेन्सहरूसँग लगानी र कम्पनी तथा व्यापारिक घरानाहरूसँग शेयर कारोबारको अनुसन्धान खुलेको थियो। यो अनुसन्धानका क्रममा भट्टले व्यक्ति तथा निजी कम्पनीहरूबाट सस्तोमा शेयर खरिद गर्ने र तिनको मूल्य बढाएर विभिन्न बीमा कम्पनीहरूलाई बिक्री गर्ने गरेको अध्ययनको निष्कर्ष छ। साथै त्यसरी व्यक्ति र निजी कम्पनीहरूका नाममा शेयर उधारोमा किन्ने गरेको प्रतिवेदनले उल्लेख गरेको छ। सो अनुसन्धानले यस्तो गडबडीका प्रमुख पात्रका रूपमा भट्ट र भृकुटी स्टक ब्रोकिङ कम्पनीका प्रमुख कार्यकारी अधिकृत सन्दीप चाचान रहेको उल्लेख गरेको छ। उनीहरूले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 96, 98 अनुसार धितोपत्र बजारमा प्रभावित पार्ने तथा जालसाजी युक्त कारोबार सम्बन्धी कसुर गरेको बोर्डको निष्कर्ष छ।
सफलताको जस लिए जस्तै पराजयको क्षतिको जिम्मेवारी पनि लिनुपर्छ विष्णु पौडेल। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टीको पछिल्लो पराजय र क्षतिको लागि नेतृत्व स्वयं जिम्मेवारी हुनुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसको अवसरमा जारी मन्तव्यमा उनले विगतको सफलता जस्तै असफलताको जिम्मेवारी पनि नेतृत्वले लिनुपर्ने प्रश्न पारेका छन्। पौडेलले कम्युनिस्ट आन्दोलनले स्थापना कालदेखि नै लोकतान्त्रिक शासन, सामाजिक न्याय र समाजवादको लक्ष्य सहित महत्त्वपूर्ण उपलब्ध हासिल गरे पनि ठूलो क्षति समेत बेहोर्नु परेको बताएका छन्। उनका अनुसार पछिल्लो आम निर्वाचनमा पार्टीले गम्भीर धक्का बेहोर्नु प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 मध्ये 9 र कुल 275 मध्ये 25 सिटमा सीमित हुनु पार्टीका लागि ठूलो चेतावनी पनि हो। हिजोको सफलतामा हाम्रो योगदान र योग्यताको निर्णायक भूमिका थियो भने आजको असफलताको पराजय पनि हाम्रै गल्ती, कमजोरी र अयोग्यताले गर्दा भएको हो भन्ने कुरा स्वीकार्न सिक्नु पर्दछ। पौडेलले अब ढिलाइ नगरी पार्टीभित्रको नीति, नेतृत्व, संगठन र कार्यशैलीको वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। गल्तीहरू स्वीकार्दै सुधार गर्न समग्र पार्टी पुनर्गठनतर्फ अघि बढ्नुपर्ने उनले जोड दिएका छन्। हामीले उपलब्धिको जस लिए जसरी नै पराजयको पनि क्षतिको जिम्मेवारी पनि लिनुपर्दछ, उनले भनेका छन्। स्थापना दिवसको अवसरमा उनले एमालेलाई पुनः लोकप्रिय, गतिशील र देशको नेतृत्व गर्ने शक्तिमा रूपान्तरण गर्ने संकल्प गर्न कार्यकर्ताहरूलाई आह्वान समेत गरेका छन्। दुर्गा प्रसाईको गुनासो, बैंकबाट लोन लिएर जनताको सेवा गर्दा माफिया बनियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंकबाट लोन लिएर जनताको सेवा गर्दा पनि माफियाको आरोप लगाइदिएको प्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले बैंक तथा सर्वसाधारणसँगबाट ऋण लिएर जनतालाई सेवा दिँदै गर्दा आफूहरूलाई माफिया भनिएकोमा आपत्ति जनाएका हुन्। आफूहरूलाई सरकारले विभेद गरेको समेत बताएका छन्। बैंकबाट लोन लिएर जनतालाई नै सुत्ने उठ्ने ठाउँ बनाउन र जनताकै सेवा गरेका छौँ, तर हामीलाई नै माफिया भनिएको छ, राज्यले विभेद गरेको भन्दै गुनासो गरेका छन्। सरकारले निशुल्क स्वास्थ्य शिक्षा सम्बन्धी नीतिमा पनि प्रश्न उठाउँदै प्रसाईले शिक्षा र स्वास्थ्य निशुल्क भन्दा पनि किन्न सक्ने हैसियतको बनाउन सकिने दावी गरेका छन्। उनले भने, सरकारमा रहेकाहरूले स्वास्थ्य र शिक्षा निशुल्क भन्छन्, हामी स्वास्थ्य र शिक्षा निशुल्क होइन, किन्न सक्ने हैसियतको चाहिँ बनाउनु पर्छ भन्छौँ। नेपालको डिप स्टेटमा 16 मारवाडी र 10 नेपाली रहेको उनले बताएका छन्। डिप स्टेटलाई चलाउँदा अर्थतन्त्र ढल्ने पनि बताएका छन्। डिप स्टेट कन्ट्रोल नगर्दासम्म केही नहुने बताउँदै उनले डिप स्टेटका 16 जनालाई पक्राउ गर्न गृहमन्त्रीलाई आग्रह समेत गरेका छन्। वामपन्थी शक्तिशाली एकता आवश्यकता छ, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समाजमा भइरहेका सबै खाले विभेदको अन्त्य गरी समानुकूल समाज निर्माण गर्न वामपन्थी शक्तिको बीच एकता हुनुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले कम्युनिस्ट आन्दोलनले मात्र उपेक्षित र उत्पीडित समुदायहरूको अधिकार र राष्ट्रिय स्वाधीनताको संरक्षण गर्न सक्ने बताएका छन्। नेपाली कम्युनिस्टहरूको काँधमा विगतका बलिदानपूर्वक सङ्घर्षका उपलब्धि रक्षा गर्दै आम गरिब, किसान तथा श्रमजीवी जनताको पक्षमा क्रान्ति अगाडि बढाउने जिम्मेवारी अझ बढेको छ, उनले सन्देश दिएका छन्। संयोजक प्रचण्डले जनताको सङ्घर्षबाट प्राप्त उपलब्धि रक्षा र विकास गर्न शान्ति सम्झौता।